नमस्कार सबैलाई। आज इन्डिपेन्डेन्स डे 15 अगस्त है। धेरैवटा भिडियोहरू बनायौँ, लाइभ गऱ्यौँ हैन। इन्डिपेन्डेन्स डेको दिनको खुसियाली मनायौँ। अनि अब फेरि केही काम गरौँ भनेर विशेष म यो एउटा पुस्तक पढ्दै थिएँ। हिजो अस्ति झापामा जाँदाखेरि हाम्रा नवीन भाइले, नवीन दाहालज्यूले उहाँको पुस्तक दिनुभएको थियो यो अघि गीतहरू, म भित्रका गीतहरु। त मलाई हामी कविता त लेख्छौँ, तर कवितामा पनि धेरैवटा विधाहरू हुन्छ है। त्यसमध्ये एउटा गीत पनि आउँछ जस्तो मलाई लाग्छ। तर गीत लेख्दाखेरि कविताभन्दा अलिकति भिन्न हुनु पर्यो, किनभने त्यसमा मुखडा हुन्छ, अन्तरा हुन्छ, ब्रिज हैन आदि, करस, ब्रिज इत्यादि भनिन्छ। त्यो सबै मिलाउन पर्यो, शब्दहरू मिल्न पर्यो, तब भने मात्रै त्यो गीतहरू केमा जान्छ, सङ्गीतमा लयबद्ध हुन सक्छ। र सङ्गीतमा लयबद्ध भइसकेर गाउन पनि पर्यो र गाउनेलाई पनि सजिलो अर्थात् अब राम्रो हुनु पर्यो हैन। तिन चारवटा मैले प्रकाशित पुस्तकहरू देखेँ, त्यसमध्ये उहाँको रुचि चाहिँ धेरै गीतमा मैले देखेँ। र यस पुस्तक पनि यो म भित्रका गीतहरु, एन.बी. दाहालज्यू म भित्रका गीतहरु अघि उहाँको यो कभर यो कलरको छ। अनि यो पछाडिपट्टि उहाँलाई गीतकार सङ्गीतकारहरूले उहाँको गीत कति गायनमा गइसक्यो, एल्बमहरू बनिसक्यो, उहाँ केही लेखिदिनु भएको छ। त्यसरी नै यो पुस्तकमा गीतहरू यति धेरै गीतहरू छन्, आधुनिक गीतहरू छन् अघि। अनि यो पुस्तकको दुई पाटामा भित्रपट्टि पनि सबै साहित्यकारहरूले एक एक लाइन, दुई तिन लाइन उहाँको प्रतिभाप्रति लेखिएको मैले पाएँ अघि पढ्दा। अनि मलाई पनि खुब रहर लाग्छ क्या त गीत बनाउने होइन। भर्खरै एउटा गीत मैले लेखेर ऋतु कँडेलज्यूले गाउनुभएको छ, त्यसको भिडियो एल्बम म बनाउने तर्खरमा छु। तर अब के हुँदो रहेछ भन्दा गीत लेख्नु पनि गाह्रै हो, अनि त्यसलाई फेरि बजारमा ल्याउनु, त्यसलाई सङ्गीत भर्नु, त्यसलाई स्वर दिनु, त्यसपछि अझै आजकल गीत हेर्छन् होइन, त्यसको भिडियो बनाउनु, अब सानोतिनो एउटा हाम्रो लागि चाहिँ फिल्म बनाएको जत्तिकै हुँदो रहेछ होइन। अब फिल्म बनाउने प्रड्युसरहरूले झन् कति परिश्रम गर्नुपर्छ होला, त्यसै लाख लाख करोड करोड रुपियाँ लाग्ने लगानी हुन्छ। त्यसरी नै त्यो लगानी सँगसँगै अब जुवा खेलेको जस्तै हुन्छ, त्यो चल्छ चल्दैन है, त्यस्तो खालको हुन्छ। तर जे होस्, गीतहरू लेख्नुभएको रहेछ।
त यहाँले
यो पुस्तकमा पनि यति यो अक्षरहरू पनि सायद 14 12 मात्रै गर्नुभएको छ होला, यसको साइज क्या 14 मात्रै गर्नुभएको छ। अनि त्यसो हुँदा अलिक मसिनो अक्षर छ। अनि यो पुस्तकको पछाडिपट्टि उहाँले त्यो सम्मान पाएको अनि परिवारहरू, त्यहाँदेखि साहित्यकारहरूसँग भेटघाट गरेको फोटोहरू पनि सजाउनु भएको छ। यहाँ जम्मा जम्मी आधुनिक गीतहरू 222वटा गीतहरू मैले पाएँ, सरी 220वटा गीतहरू आधुनिक गीतहरू छन्। अब यसमध्ये कतिवटा गीतहरू त पहिलेको पुस्तकबाट पनि यो पुस्तकबाट पनि धेरै गायकहरूले गाइसकेको, एल्बमहरू बनिसकेको पनि यहाँले आफ्नो परिचयमा भन्नुभएको छ।
अनि यस पुस्तक।
पुस्तकलाई समर्पण गर्नुभएको छ आफ्नो मातापितालाई, स्वर्गीय मातापितालाई। अनि यसका प्रकाशक हुनुहुन्छ, यस पुस्तकका प्रकाशक हुनुहुन्छ उहाँको श्रीमती। र प्राय हामीले यो ठुलो काम गर्दाखेरि अब हामीलाई एउटा जागिरे है, उहाँ शिक्षक हुनुहुन्थ्यो, अहिले सेवानिवृत्त हुनुभएको छ। अब हामी जस्तो मध्यवर्गीय मानिसलाई एउटा पुस्तक निकाल्नु पनि मुतकै पहिरो हुन्छ, किनभने निकै खर्च लाग्छ होइन। अनि फेरि हामी के गर्न सक्दैनौँ, बजार व्यवसाय गर्न सक्दैनौँ धेरै जसो। अनि हामी बाँडेर नै, साहित्यकारहरूमध्ये बाँडेर नै सक्ने गर्छौँ। त्यसो हुँदाखेरि फेरि अर्को पुस्तक फेरि एउटा नसा जस्तो हो, साहित्य पनि नसा जस्तो हुन्छ, फेरि अर्को निकाल्ने इच्छा हुन्छ। अनि त्यति बेला हामी कसलाई गोहार्छौँ त भन्दा आफ्नै परिवारलाई नै गोहार्ने गर्छौँ। अनि परिवारप्रति पनि म आभार प्रकट गर्न चाहन्छु, उहाँहरूलाई साधुवाद दिन चाहन्छु। यदि कसैको परिवार सपोर्टिभ छैनन् भने त पैसा मात्र भएर भएन नि त होइन। यस कामको लागि एउटा टिम वर्क हो, साहित्य भनेको एउटा टिम वर्क हो। त्यसले गर्दा साहित्यलाई बजारसम्म पुर्याउनु र समाजको एउटा एसेट बनाउनुको लागि होइन धेरै सेक्रिफाइस पुस्तक निकाल्नेहरूलाई थाहा छ है। नै नै गर्दै मैले पनि स्कुलका बुक साहित्यकै गरेर पनि अहिले अब 17-18वटा मेरो पुस्तकहरू निस्किसक्यो स्कुलको पुस्तक लगाएर है। अनि हुन त भन्छ नि स्कुलको पुस्तकमा त व्यवसाय गर्ने हो, त्यसले गर्दाखेरि त्यसलाई साहित्यमा नजोडौँ भनेर। तर म त भन्छु नेपाली भाषामा काम गर्ने सबै साहित्यमा काम गर्ने, भाषामा काम गर्नेलाई पनि जोड्नुपर्छ। नभए साहित्यलाई मात्रै बेग्लै राख्यौँ भने चाहिँ साहित्य चाहिँ साँघुरिलो हुन्छ भनेको जस्तो मलाई लाग्छ अघि। अनि भाषामा काम गर्नेहरूलाई पनि प्रोत्साहन दिनुभयो भने साहित्य अझै फुलेर फलेर जान्छ, मलजल पाइन्छ जस्तो लाग्छ। जे होस्, मेरो पनि 17-18वटा पुस्तकहरू भइसक्यो। एउटा पुस्तक निकाल्न कति गाह्रो हुन्छ त्यो पुस्तक निकाल्नेलाई नै थाहा हुन्छ। तर त्यो एउटा जुन दिन त्यो पुस्तकको विमोचन हुन्छ, त्यो विमोचन भएको दिन चाहिँ समाजलाई मैले के दिन सकेँ भनेर त्यो दुःख सबै भुलिन्छ। जस्तो एउटा नयाँ शिशुको जन्म हुन्छ, त्यति बेला 9 महिना पेटमा राख्दा कति दुःख हुन्छ, गर्भमा राख्दा होइन, उसलाई जन्माउँदा त्यो सबै भुलिन्छ क्या, त्यो नानीको अनुहार हाँसिरहेको देखेपछि होइन। त्यस्तै पुस्तक पनि यसरी समाजमा गएर हाँसिरहेको देख्दाखेरि हाम्रो मन के हुन्छ, खुसी। होस्, उहाँको आधुनिक गीतहरू 220वटा गीतहरू यहाँ छन्। त्यसमध्ये मलाई एउटा दुईटा चाहिँ सुनाउनु मन लाग्यो अघि, र म सुनाउन चाहेँ एउटा गीत। यो कति नम्बर परेछ, 177 आधुनिक गीतमा परेछ। जिन्दगीलाई व्यवहारभित्र मोडी आफू मात्र उकालो चढ्न खोजे, धुकधुकीलाई उनीभित्र छोडी किन एक्लै धेरै बढ्न खोजे। आहा, निकै रोमान्टिक छ गीत। अब त्यो अझै लयमा गाउँदा त झन् राम्रो हो त होइन। गते बार महिना गन्दै उमेरको अङ्क घटिरहेछ, गते बार महिना गन्दै उमेरको अङ्क घटिरहेछ, तिमी तिमी भन्दा भन्दै आफ्नै जीवन लडिरहेछ, तिमी तिमी भन्दा भन्दै आफ्नै जीवन लडिरहेछ। बाटोभरि पोखिए आकाङ्क्षाका बर्सातहरू, बाटोभरि पोखिए आकाङ्क्षाका बर्सातहरू, रोई रोई बाँचिरहे छेक्नलाई क्षेपास्त्रहरू। सीमा सबै मेटिसके उनीसँग भेट्नलाई, बहाना मात्र गरिरहे प्राण आफ्नो छोड्नलाई, बहाना मात्र गरिरहे प्राण आफ्नो छोड्नलाई। अनि यो लोक तरङ्गमा एकपल्ट प्रसारण पनि भइसकेको रहेछ। यो प्रसारण भइसकेको मिति पनि 13/4/2067 भइसकेको रहेछ। यस्ता धेरै मिठा मिठा गीतहरू छन् क्या। अब 131को गीत म तपाईँहरूलाई सुनाउँछु है त। अब मैले सबै सुनाएँ भने त तपाईँहरूले पुस्तक पढ्नुहुन्न होइन। र जसलाई पनि गीतमा रुचि छ, जो गायक हुनुहुन्छ, जो सङ्गीतकार हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो किताबहरू लिएर गीत बनाइदिने, पढिदिने म आग्रह गर्दछु नवीनजीको तर्फबाट होइन। त्यसरी नै अब यो पुस्तकको भित्री भागमा मैले देखाएँ, त्यो एउटा ठाउँ पनि खाली छैन क्या। हाम्रो किताबहरूमा त ठाउँ हामी खाली राखेका हुन्छौँ, ब्ल्याङ्क राखेका हुन्छौँ, उहाँको किताबमा चाहिँ छैन। त्यहाँ पनि साहित्यकारहरूले उहाँप्रति लेखिदिएको सानो सानो कोटेसनहरू छ। त्यसमा म पनि परेको रहेछु, ललिताजी पनि हुनुहुँदो रहेछ, निता तामाङजी पनि हुनुहुँदो रहेछ। अघि मैले भुलि पनि सकेको थिएँ, मैले पनि यहाँनिर लेखेको छु भनेर। जब पढ्दै गएँ, ओहो मेरो पनि दुई लाइन त सहभागिता रहेछ भन्ने जस्तो मलाई लाग्यो है। र उहाँको 131वां आधुनिक गीत म हजुरहरूलाई सुनाएँ है त। ल, तिम्रो मेरो भेट पनि फेरिन्छ कि जस्तो छ, तिम्रो मेरो भेट पनि फेरिन्छ कि जस्तो छ, मेरो मनले तिमीलाई फेरि छुन्छ कि जस्तो छ। आहा, मलाई पनि सोध्छौ अरे कहिलेकाहीँ झोक चल्दा, कुराकानी धेरै गर्थ्यौ होला कतै कहीँ मौका पर्दा। तिमी सम्झी बस्दा बस्दै उमेर ढल्की गयो, साथी सबै तेरै हो भन्थे, उता तिम्रो लगन भयो। ओहो, बिछोडको कथा पो रहेछ त यहाँ त। सँगै सँगै हिँडौला हामी घाम छायामा पनि, जीवनको ऐना हेर्दै बाँचौँ दिन रात औँलामा गनी। यो पनि जनसंसद पत्रिकामा छापिएको काकलीभिट्टाबाट 2061 साल 16 गते 6 महिनामा यो प्रकाशित भइसकेको रहेछ। अझै एउटा म सुनाएँ तपाईँहरूलाई। यो सबै प्राय प्राय कतै न कतै छापिएको कविताहरू रहेछन्, कविता होइन गीतहरू रहेछन् होइन। र प्राय सुखान्त दुखान्त गीतहरू, आधुनिक गीतहरू छन्। अब 75मा गीत चाहिँ म हजुरहरूलाई सुनाएँ। मेरो धरती मेरो आकाश हिजो आज पहाड बनिदिन्छ मेरो जीवनको लागि। मेरो धरती मेरो आकाश हिजो आज पहाड बनिदिन्छ मेरो जीवनका लागि। मेरो चाहना मेरो विपना हिजो आज आँसु बनिदिन्छ मेरो आँखाको लागि। पीडा सहेर पनि काँडा बटुलेछु, उपलब्धि केही पाइन, भुल गरेर माया लाएछु, सहानुभूति केही पाइन। ओहो, पुजेछु मैले पत्थरलाई भगवान यहाँ नपाउँदामा, बेचेछु मैले विश्वासलाई उनी यहाँ नआउँदामा। बेचेछु मैले विश्वासलाई उनी यहाँ नआउँदामा। यो रचना पनि 2041 सालमा लोक तरङ्गमा दुई पटक प्रसारण भइसकेको। यस्ता प्राय प्राय सबै उहाँको गीतहरू, आधुनिक गीतहरू के भइसकेको छ, प्रसारण भइसकेको छ। त जे होस्, उहाँको गीतसित आज म 15 तारिकको दिन रुमलिरहेँ। अनि यसमा मैले भनिहालेँ, यो प्रकाशनमा आफै आफ्नै परिवारले को योगदान छ। अनि धेरै अटाउनुको निम्ति अक्षरहरू केही, यो विशेष गरी कभरका अक्षरहरू चाहिँ केही मसिना छन्। अनि मसिना अक्षरहरू अब हामी चस्मा लाउने भइसकेपछि चाहिँ अलिकति पढ्नु अप्ठ्यारो पनि हुँदो रहेछ। त जे होस्, उहाँको कलम चलिरहोस्, उहाँका प्राय सबै गीतहरूमा सङ्गीत भरिदिउन्, कसै न कसैले उहाँको एल्बमहरू अवश्य बनाइदिउन्। अनि उहाँ आफै पनि सक्षम हुनुहुन्छ, बनाउनु पनि हुन्छ। र एन.बी. दाहाल नवीनज्यूलाई मेरो तर्फबाट धेरै धेरै बधाई, शुभकामना। अझै यस्ता आधुनिक गीत गजलहरू उहाँको प्रकाशित होस् भविष्यमा भन्ने कामना राख्दछु। अनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मलाई पनि यो भेट गरिदिनु भएकोमा, यो पुस्तक भेट गरिदिनु भएकोमा, यसरी मैले पढ्न पाएकोमा म आफैलाई पनि सौभाग्यमानी सम्झन्छु। किनभने भनिन्छ नि साहित्यकारहरूले पुस्तक पढ्दैनन् भनेर, तर म पढेर केही न केही यस विषय जुन जुन पुस्तक पनि पढ्दैछु म केही न केही यस विषय तपाईँहरूलाई बताउँदै जानेछु। र फेरि अर्को भेटमा अर्को पुस्तक बारे म चर्चा गर्नेछु। धन्यवाद।